आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसपल्ट के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि।